दर्शकवृन्द, पूर्व प्रधान न्यायाधीश शुशिला कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्त गर्ने भएका छन्। नेपालको इतिहासमा पहिलो प्रधान न्यायाधीश भएर इतिहास रचेकी उनले नेपालको प्रथम महिला प्रधानमन्त्री बनेर पनि इतिहास रचेकी छन्। जेनजी आन्दोलनको दबाब थेग्न नसकेर प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि जेनजी ग्रुपको पहिलो रोजाइमा काठमाडौँ महानगरका मेयर बालेन शाह परेका थिए।
देख्न सक्नुहुन्छ यी
तर मेयर बालेन शाहले न्यायको क्षेत्रमा राम्रो पहिचान बनाएकी शुशिला कार्कीलाई बनाउन सल्लाह र समर्थन दिएपछि जेनजी ग्रुपले शुशिला कार्कीलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका थिए। उनीहरूको प्रस्ताव स्वीकार गर्दै वैधताको लागि 1000 जेनजी युवाहरूको हस्ताक्षर माग गरेकी थिइन्, तर त्यसमा करिब 2500 युवाहरूले शुशिला कार्कीलाई समर्थन गरेको हस्ताक्षर बुझाएका थिए। सोही बमोजिम पूर्व प्रधान न्यायाधीश शुशिला कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन लगत्तै प्रधानमन्त्री नियुक्त गर्ने भएका छन्।
नेतृत्व चाहिँ जो चाहिँ छनौट भयो चाहिँ कार्की, वास्तवमा उहाँ स्पष्ट वक्ता नि छ र उहाँ चाहिँ न्यायालयको चाहिँ एउटा प्रधान न्यायाधीश नै चाहिँ भएको व्यक्तित्व हो र महिला मातृ शक्ति पनि हो। यत्र नारी प्रपूज्यन्ते रमन्ते तत्र देवता भनेको छ। जहाँ आमाहरू खुसी हुन्छन्, जहाँ महिलाहरू खुसी हुन्छन्, देवताहरू पनि त्यहाँ खुसी हुन्छन्, त्यहाँ रमाउँछन् भनेको छ। त्यस हुनाले त्यो पनि एकपटक चाहिँ खोजेकै थियो।
सोफार शुशिला कार्की म्यामको अब उहाँको सिभी रिपोर्ट के भनिन्छ होइन, त्यो हेरे त सोफार त क्लिनै छ। एकचोटि त अब उहाँलाई इम्पिचमेन्ट गरेर त्यो हटाएको चाहिँ छुट्टै केस हो होइन, तर उहाँले सोफार त अहिलेसम्म त राम्रै गर्नुभएको रहेछ नि त। अनि अब let's see, अब उहाँलाई चाहिँ कसैको इन्फ्लुएन्स नलागोस् होइन। यो अब यो को एमाले को माओवादी काम छैन। बालेन दाईको कुरा एकदम ठिक हो। उहाँ अब यो 6 महिना मात्रै आएर के हुन्छ र होइन, उहाँ 5 महिनापछि नै आउनुपर्ने चाहिँ हो उहाँले सबै। तर स्ट्याटस पछाडि भन्ने होइन नि त, एउटा भिडियो मेसेज दिनु मिल्छ तपाईँहरूलाई, एउटा प्रेस रिलिज गर्नु मिल्छ।
बालेन शाहको एकदम ठिक छ। त्यसरी चाहिँ के गर्नु पर्यो, हतारिन हुन्न, हतारिनी र लतारिनी चाहिँ जुन भइराखेको छ नि, र अनि एकपटक गएपछि मैले गर्ने हो भनेर चाहिँ जुन अहङ्कार छ, ती अहङ्कारहरू चाहिँ कसैसँग पनि हुनुहुन्न।
2 दिनमा देश त पल्टायो हो, 2 दिनमा त्यो त सकाइदियो, सबै भत्काउनु त सकाइदियो। बनाउनु फेरि एक दिनमा कहाँ बन्छ त नि। अनि अलिक ठुलो मान्छेहरूको कुरा नि के पचेन होइन, गेन्जीले यत्रो गर्यो, जेन्जीले यत्रो गर्यो हुन त म नि जेन्जी नै त होइन अलिकति होइन, जेन्जीले यो गर्यो अब गर्नु छ ए बाबा, अनि हामी त बच्चाहरू हो नि त होइन, लिडरसिप भएको मान्छेहरू आउनु त, तिमीहरू आफूले आफूलाई अनेस्ट लिडरसिप मान्छ भने आएर आउनु त एक्सपर्टहरू होइन, युनिभर्सिटीमा टप प्रोफेसर्सहरू छ होइन, टप स्टुडेन्ट्सहरू होला हामीहरूको, इन्टरनेसनल रिलेसन्स पढेको, बिजनेस पढेको, इकोनोमिक्स पढेको होइन, हो त्यस्तो मान्छेहरूलाई बोलाम, एउटा कमिटी बनाऊँ अनि कसरी अगाडि बढ्ने हो त्यस्तो चाहिँ गरौँ।
एक्सपर्टहरू आऊ।
फेरि पार्टी आएर फेरि पार्टी रुल गर्ने हुँदै हुँदैन यो, फेरि हुँदैन। अब त म पनि म फेरि जान्छु, तिमीहरू केस रिओपन हुनु पऱ्यो काहीँ न काहीँ, किनभने चोखो त कोही पनि छैन होइन। मलाई लगेर जेल पठाउने, जेल पठाएर लिगल्ली कोर्टमा विथ रेस्पेक्ट होइन, त्यहाँ लगेर उनीहरूले आफ्नो टर्म सर्भ गर्ने।
विथ रेस्पेक्ट भनौँ न।
अब त्यसरी बाटो बाटो पिट्दै त्यस्तो त गर्नु भएन नि त। प्रचण्ड सर पनि अनि उहाँको नि इन्फ्लुएन्स अरे अझै, यो त भएन नि त। अनि अब लुक्ने होइन, लुक्ने यत्रो दुःख गरे अनि लास्टमा आउने फेरि यहाँ इन्फ्लुएन्स दिन।
त्यत्रो दुःख गरे होइन
अनि त्यो
यो जिएनजीले जुन कार्यक्रम गर्यो त्यो एकदमै राम्रो गर्यो, बरु ढिलो भयो बरु अझ, र अलिकति बढी फेरि के घुसपैठ भएर चाहिँ केही राष्ट्रिय चाहिँ ऊहरू पनि चाहिँ नाश भए। अब परिणाम त राम्रै ल्याएको छ, किनभने हाम्रा नेताहरू, हाम्रो पार्टीका चाहिँ उहरू अलिअलि चाहिँ मातेकै थिए, चाहिँ अलिअलि अहङ्कार बढेकै थियो। नेतृत्व चाहिँ जो चाहिँ छनौट भयो चाहिँ कार्की, वास्तवमा उहाँ स्पष्ट वक्ता नि छ र उहाँ चाहिँ न्यायालयको चाहिँ एउटा प्रधान न्यायाधीश नै चाहिँ भएको व्यक्तित्व हो र महिला मातृ शक्ति पनि हो। त्यस हुनाले त्यो नेतृत्वको बारेमा जे छनौट भयो त्यो राम्रो छ, होइन,
युवाहरूले जे प्रस्ताव गरे त्यो परिपक्व लाग्यो तपाईँलाई?
त्यो परिपक्व छ त्यो। तर मुलुक अब कसरी जान्छ त्यो त अलिकति हेर्नुपर्छ। अनि हाम्रा छिमेकीहरू पनि छन्, हामीले छिमेकीहरूलाई पनि रिझाउनु पर्ने छ।
सन्देश अधिकारी।
समयमा।
अब अहिले त हाम्रो शुशिला म्यामलाई पठाउनु भएको सबैजनाले होइन, अनि उहाँ अब पहिला पनि अब राम्रो कामहरू गर्नुभएको थियो, हाम्रो नागरिकताको केसहरूमा आमाहरूको ल्याउने सबै उहाँले गर्नुभएको रहेछ नि त। अब त्यो ठिकै हो, तर अब यसमा उहाँलाई पनि अब फेरि त्यो अहिले अरू पार्टीको मान्छेहरू पनि आइरहेछ नि त कन्ट्याक्टमा, फेरि उहाँ पनि उहाँलाई नि त इन्फ्लुएन्स गर्ला नि त, त्यो एउटा डर छ फेरि होइन सबैजना।
जस्तो राष्ट्रपतिले अरू पार्टीका ठुला नेताहरूलाई सुझाव लिएको भन्ने कुरा छ, त्यसले चाहिँ डर भयो।
अरू हो त्यो त्यही त, त्यो चाहिँ डर भयो, किनभने अब पार्टीको मान्छेहरू किन आइरह फेरि अब होइन, हुन त अब उनीहरू रुलिङ पार्टीहरू के केहरू होला होइन, तर अनि अब त पोइन्टै भएन नि त, स्टिल उनीहरूको कुरा सुन्यो भने त अन्त के पोइन्ट लाग्यो त नि अनि होइन।
ओहो, ड्याङ्गै
अनि अब यो कति मान्छेहरू यताउता संविधानै हटाइदिनु भने त्यस्तो त कहाँ हुन्छ त नि, अनि संविधानै हटाएर त होइन राम्रै छ नि त। अब त्यसमा कति कुराहरू होला नि त, सानसानो चेन्जहरू मात्रै ल्याएर पनि त धेरै कुरा गर्नु मिल्छ नि त। अब कम्प्लिटली ड्याङडुङ्गै हटायो भने त अन्त भोलि त सकिहाल्यो नि त, कहाँ पुग्छ पुग्छ नि त नि होइन।
नेपाल कहाँ पुग्छ पुग्छ होइन।
त्यहाँ होला अब पेपरमा त हाम्रो संविधान राम्रै छ क्यारे, पेपरमा अब त्यो पेपरको कुरा इम्प्लिमेन्ट त नभएको हो, अब त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गरेर ट्रान्सपेरेन्सी ल्याउने त्यो हो कुरा चाहिँ। अनि अब तर यो अरू पार्टीको इन्फ्लुएन्सहरू अझै अब प्रचण्ड, हाम्रो प्रचण्ड सर पनि अनि उहाँको नि इन्फ्लुएन्स अरे अझै, त्यो त भएन नि त। अनि अब लुक्ने होइन, लुक्ने यत्रो दुःख गरे अनि लास्टमा आउने फेरि यहाँ इन्फ्लुएन्स दिन।
त्यत्रो दुःख गरे होइन,
अनि त्यो हाम्रो यो पार्टीको यो युथ नेताहरू अस्ति भर्खर त अनि उनीहरूले अनलाइन त हामीले त पार्टी छोड्यो भने रेजिग्नेसन दिए होइन, अनि अहिले त फेरि हिजो आन्दोलन गरिरहेको त गगन सगनको त मिटिङ बसिरहेको रहेछ त, अनि त्यो किन अनि त्यस्तो हुन्छ नि, त्यो जोक हो।
राजीनामा फिर्ता रे अब हुँदा हुँदै
अनि एक दिन डराएर गर्ने, अनि अब ए भयो केटाहरू गइहाल्यो, अनि फेरि आउने, यो जोक चलिरह्यो यो।
जोक चलिरहेको साँच्चै के हो। एकजना अखिलको अध्यक्ष हुनुहुन्छ कटरिया साहब, उहाँले अस्ति बेखुद उहाँले आफ्नै सोसियल साइटमा चाहिँ मैले राजीनामा दिएँ भनेर लेख्नुभयो, हिजो फिर्ता रे।
हजुर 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 दियो दियो पछि कति कुन चाहिँ को हाम्रो काङ्ग्रेसी कसको, मलाई त फोर्सफुली दिन लाग्यो, मलाई त दिनै मन थिएन, म त त्यस्तो भनेर हुन्छ नि, मलाई पार्टी नै डिसल्भ भइसक्यो तिमीहरूको। मेरो विचारमा चाहिँ अब त्यही हो, अब
युवा पुस्ताको माग के हो? केपी ओली, शेरबहादुर देउबा यिनीहरू चाहिँ आँख देख्नै नपर्ने,
यो तिनवटा टाउको यो बिग थ्री, बिग थ्री, बिग थ्री भन्छ नि, जे को नि बिग थ्री बिग फोर हुन्छ नि त। यो बिग थ्री चाहिँ कामै छैन हामीहरूको होइन। अब उनीहरूलाई अब त्यो त्यसरी त्यो पिट्नु सिट्नु त्यो त अलिकति नराम्रै हो, त्यो त अब त्यति बेला त्यो आक्रोशमा आएर गरे हो। अब केसहरू रिओपन गर्ने उहाँहरूको अब त पावर छैन नि त होइन। अब त माला लगेर जेल पठाउने, जेल पठाएर लिगल्ली कोर्टमा with respect, with respect, with respect होइन, त्यहाँ लगेर उनीहरूले आफ्नो टर्म सर्भ गर्ने।
माला लगाएर जेल पठाउने हो, विथ रेस्पेक्ट भन्नु न।
अब त्यसरी बाटो बाटो पिट्दै त्यस्तो त गर्नु भएन नि त, त्यो त फेरि हामी पनि स्याभेज रहेछ देखियो नि त होइन।
हो हो, कस्तो राम्रो कुरा गर्नुभयो के, उहाँहरूलाई पिट्ने होइन, कुट्ने होइन, सकुशल राख्ने, केस ओपन गर्ने, कानुनी रूपमा दायरामा ल्याउने, माला लगाएर लगेर जेलमा सुरक्षित साथ मादल एउटा दिएर
त्यही भएर अब उहाँहरूले सबै एभ्रिथिङ हजुर हजुर किन सब माला लगाएर टक्क होइन, एकदम हाई सेक्युरिटीमा सधैँ होइन, कहिले अब संसारै हेर्न नपाओस् बाहिर, किनभने अब उहाँहरूले डिजर्भ त गर्नुहुन्न नि त होइन। उहाँहरूले अब कति दुःख छ यहाँ सब कुरा होइन, 200% ट्याक्स, कहिले 10,000 ट्याक्स, 10वटा इयरफोन झाऱ्यो, हामीले इयरफोनको उ गर्थ्यौँ होइन, 4-5वटा इयरफोन उनीहरूको लागि दिनुपर्छ अरे, नत्र इयरफोनै नदिने रे, हाम्रो निकाल्नै ननिकालिदिने रे। अब यो सब त हट्छ होला नि त, यिनीहरू भयो भने त हुँदैन होइन।
जस्तो पछिल्लो समयमा बालेन शाह जुन स्टेटस मात्र लेखे बोलेन भनेर एक थरी मान्छेहरू अलिकति निराश पनि देख्यो, तर 5 वर्ष कार्यकाल रोजे उनले होइन, अहिले छोटो समयमा चुनाव मात्र गराउने सरकारमा किन जाने भन्ने सोचे।
अब यो चाहिँ हजुर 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 हाम्रो हजुर हजुर
युवाले चाहिँ कसरी लिएको छ बालेन शाहलाई अहिलेको?
बालेन दाईको कुरा एकदम ठिक हो। उहाँ अब यो 6 महिना मात्रै आएर के हुन्छ र होइन, उहाँ 5 महिनापछि नै आउनुपर्ने चाहिँ हो उहाँले सबै। तर स्ट्याटस पछाडि भन्ने होइन नि त, एउटा भिडियो मेसेज दिनु मिल्छ तपाईँहरूलाई, एउटा प्रेस रिलिज गर्नु मिल्छ तपाईँहरूलाई। म प्रेस रिलिज गर्न लाग्छु भने तपाईँहरू पुग्नुहुन्छ होला नि त, सबै दिइहाल्नुहुन्छ नि होइन। अब उहाँले एकचोटि त्यति गरिदिनु भएको छ अलिकति बेटर हुन्थ्यो, तर उहाँले नराम्रो कुरा त के गर्नु भएको छ र, सबै राम्रो कुरा त गर्नु भएको छ। म आउँछु होइन, म सबै लडेर त्यसरी आउँछु। हाम्रो कोही अर्को धेरै बोलेर टेन्सन छ यहाँ, फेरि हिजो कतिवटा 24वटा स्ट्याटस गयो हिजो।
स्क्रोल गर्दा गर्दै
स्क्रल आएकै आएकै होइन। अब
उहाँको स्टेटस एउटा पढिसकेको छैन, अर्को आइसकेको छ होइन।
उहाँ पनि फेरि नराम्रो मान्छे चाहिँ होइन है, उहाँले आफ्नो काम त गर्नु भएको छ नि त होइन।
होइन,
अब उहाँले पनि त्यही कुर्नी, चुनाव कुर्नी अनि आउने त्यसरी गर्ने हो नि त, लङ टर्मको लागि सोच्ने हो नि त।
लङ टर्मको लागि सोच्नु पर्यो होइन।
एकछिन आत्तिने होइन नि त, एकछिन पायो भन्दैमा
ठ्याक्कै म्यासेज चाहिँ के हो उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई हर्कतै नआत्तिनु, तपाईँले सबैले मन पराओस् यार, तपाईँलाई काम गरिरहनु भएको छ, तपाईँ गर्नु, आफ्नो पातमा लागिरहनु होइन। यहाँ यो हुँदै गर्छ, तपाईँ त्यहाँबाट बिस्तारै बिस्तारै पहिला सानो ठाउँमा उठ्नु भएको छ, बिस्तारै बिस्तारै उठ्दै उठ्दै त्यसरी पोस्ट बढ्दै जाने नि त, जे काममा पनि एउटा सानोमा छिर्ने, त्यसरी त्यसरी आफूलाई प्रुभ गर्दै गएपछि आउने हो नि त। अनि हर्क दाइलाई कसले अल्छा नराम्रो भनेको छ र हामीहरूले? छैन नि। धरान यत्रो पानी ल्याइदिनु भयो त यार, राम्रो कुरा हो त त्यो। तर अब पानी, त्यो पानी ल्याउनु न यो देशमा अलिक there huge difference होइन।
तर प्रधानमन्त्री माग्नुभयो उहाँले, हुन त जेनजीले दिएन, तर जेनजीहरूको ग्रुपबाट पहिलो रोजाइमा सायद भोटिङ भएको भए भने पहिलो नम्बरमा आउने बालेन शाह थिए, उनी प्रधानमन्त्री नै अस्वीकार गरे भने त प्रधानमन्त्री जस्तो पद पाउनलाई यहाँ मर्छन् मान्छे।
हजुर अब त्यो मान्छे मर्छन् त्यही त देखिरहेको त। अब बालेन दाई अलिक सेल्फिस हुनुहुन्न नि त, उहाँ अलिकति अब आफैमा सेल्फ सस्टेन मान्छे हो नि त होइन। होइन, अब यही प्रधानमन्त्री मात्रै खाएर गर्नुपर्ने जरुरी त छैन नि त, त्यही भएर पनि होला अब उहाँलाई उसको त्यही त तपाईँले भने जस्तै लङ टर्म भिजन होला। अब यो 6 महिना आएपछि त फेरि आउनु पाएन होइन, उहाँलाई त अब 1-2 टर्म त खानु होला नि त, 1-2 टर्म खाएर केही गर्छु भन्ने होला नि त। त्यही भएरै हो अलिकति त्यही स्ट्याटस मात्रै लेखेको चाहिँ अलिकति अलिकति होइन, कुरा नराम्रो छैन, स्ट्याटस मात्रै लेखेको नराम्रो होइन, तर एकचोटि भिडियो मेसेज केही हुन्छ, एउटा एड्रेस गर्नु मिल्छ नि त। फेसबुकको स्ट्याटस तपाईँ पढ्नुहुन्छ, सबैले पढ्छ, हामी फेसबुक स्ट्याटस पढ्ने जमानै गइसक्यो होइन। अनि उहाँको मात्रै कतिजनालाई पढ्न आउँदैन
कतिजनालाई पढ्न आउँदैन होइन, भिडियो मेसेजहरू
पढ्ने हेबिटै गइसक्यो मान्छे।
होइन, कतिजना के पढ्ने हेबिटै गइसकेको थियो। एउटा भिडियो मेसेज एड्रेस गरिदिने नि त, प्रेस कन्फरेन्स गर्नु मिल्छ होइन, सबैजना पुग्नुहुन्छ, एउटा अफिसियल घरबाट हुन्छ। ल ठिक छ, बाहिर निस्क्यो भने अलिकति डर होला, घरमा गर्नु मिल्छ होइन, आफै अनलाइन त छ होला नि त बालेन दाईको होइन, अफिसियल एकाउन्टमा आफै बोलिदिने भइगयो त नि, अनि सकिगयो त।
अनि एउटा कुरा के तपाईँलाई जसरी एउटा जेनजी पुस्ताले जुन प्रस्तावित नाम छ शुशिला कार्की, के सुझबुझ तरिकाले उहाँलाई प्रस्ताव गरेको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब यसमा चाहिँ म पनि त्यो डिस्कर्डको डिस्कसनमा थिएँ होइन, तर म चाहिँ अलिक बिचमा जोइन भएको चाहिँ कुराहरू त्यहाँ अब राखिसक्नु भएको थियो, उहाँले पोलहरू सबै गरिसक्नु भएको थियो। अब उहाँको अब सायद मेरो विचारमा हामीभन्दा अलिकति यो हामीभन्दा अझै अलिकति ठुलोहरूले उहाँहरूले बुझेर भन्नुभयो होला। अनि सोफार शुशिला कार्की म्यामको अब उहाँको सिभी रिपोर्ट के भनिन्छ होइन, त्यो हेरे त सोफार त क्लिनै छ। एकचोटि त अब उहाँलाई इम्पिचमेन्ट गरेर त्यो हटाएको त्यो छुट्टै केस हो होइन, तर उहाँले सोफार त अहिलेसम्म त राम्रै गर्नुभएको रहेछ नि त। अनि अब let's see, अब उहाँलाई चाहिँ कसैको इन्फ्लुएन्स नलागोस् होइन। यो अब यो को एमाले को माओवादी काम छैन।
जताततै एउटा निराशा छ होइन, जो मान्छे त्रासमा निराशामा छ, अब के होला कसो होला भन्ने, त्यो आम तमाम युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, निराश स्याड छ, अब त्यही हो गाइस, अब नातिम होइन, यो जति बेला त्यति बेला निस्किने होइन, अब यो गएर यो तोडफोड गर्ने यस्तो नगरौँ होइन, बसौँ न्युज हेरौँ होइन, के छ कसो छ, अब काम हौँ, किनभने अब दुई दिनमा देश त पल्टायो हो, दुई दिनमा त्यो त सकाइदियो, सबै भत्काउनु त सकाइदियो, बनाउनु फेरि एक दिनमा कहाँ बन्छ त नि। अनि अलिक ठुलो मान्छेहरूको कुरा नि के पचेन होइन, गेन्जीले यत्रो गर्यो जेन्जीले यत्रो गर्यो, हुन त म नि जेन्जी नै त होइन अलिकति होइन, जेन्जीले यो गर्यो अब गर्नु छ ए बाबा, अनि हामी त बच्चाहरू हो नि त होइन, लिडरसिप भएको मान्छेहरू आउनु त, तिमीहरू आफूले आफूलाई अनेस्ट लिडरसिप मान्छ भने आएर आउनु त एक्सपर्टहरू होइन, युनिभर्सिटीमा टप प्रोफेसर्सहरू छ होइन, टप स्टुडेन्ट्सहरू होला हामीहरूको, इन्टरनेसनल रिलेसन्स पढेको, बिजनेस पढेको, इकोनोमिक्स पढेको होइन, हो त्यस्तो मान्छेहरूलाई बोलाम, एउटा कमिटी बनाऊँ अनि कसरी अगाडि बढ्ने हो त्यस्तो चाहिँ गरौँ।
एक्सपर्टहरू आऊ।
त्यो सोसियल मिडिया त्यो यो देखेँ लाइक त्यो देखेँ लाइक होइन, त्यस्तो चाहिँ नगरौँ अब।
यदि यो आन्दोलन तुइएको खण्डमा जुन एउटा युवाहरूले जुन एउटा स्पिरिटमा आन्दोलन गर्नुभएको थियो, उहाँहरूको मागहरू पुरा नभएको खण्डमा फेरि राजनीतिक पार्टीहरू सलबलाको खण्डमा युवाहरू के गर्लान्?
हजुर, यो फेरि फर्किन्छन्, फेरि पार्टी आएर फेरि पार्टी रुल गर्ने, हुँदै हुँदैन, यो फेरि हुँदैन। अब त म पनि म फेरि जान्छु त्यसो गऱ्यो भने पार्टी अब फेरि अब त्यो के पार्टीको युवा नेताहरू भन्छ होइन, म पनि त्यति पोलिटिक्सको अब थाहा भएको मान्छे बेस अलिकति मात्रै थाहा, त्यस्तो साह्रो थाहा छैन होइन, तर यो युवा नेताहरू भन्छ उनीहरू फेरि हिरो बन्ने अब फेरि, अनि ए त्यो गगन थापाले हालिहाल्यो नि स्ट्याटस, अब मिलेर काम गरौँ सरी भनेर, यी सरी हो सबै हुँदैन, सबै तिमीहरू जति पनि टप लिडर थिएन तिमीहरू केस रिओपन हुनु पऱ्यो काहीँ न काहीँ, किनभने चोखो त कोही पनि छैन होइन, कोही पनि छैन चोखो त होइन। अनि अब त्यो केसको पहिला हाम्रो बिग थ्री अथवा बिग फोर के भन्छ होइन, हाम्रो बिग थ्री, हाम्रो head of the snakes hydra होइन, हो यिनीहरू तिनजनाको पहिला गर्दै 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 बिस्तारै अब एकदम फिल्टर आउट गर्नु पऱ्यो क्या। अब यो गरेर अनि जेलमा लगेर राखिदिने, अनि यसो बेला बेलामा रुटिनले फोटो हाल्छ हेर्नै बस्ने उनीहरूको।
हस्, thank you.
Thank you, thank you.